सम्माननीय सभामुख महोदय, सबै स्थानीय तहमा यातायात सेवा पुर्याउने नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार बझाङ जिल्लामा सडक निर्माण भएका छन्, तर छ छवटा स्थानीय तहलाई छुट्याएर बीचमा सेती नदी बगिरहेको हुँदा उक्त सेती नदीमा एउटा पनि गाडी पुल नभएको कारण छवटा स्थानीय तहमा यातायात वञ्चित रहेको, छवटा स्थानीय तह यातायातबाट वञ्चित रहेका छन्। टेन्डर गरिएका पुलहरू आगामी 5 वर्ष यता बन्ने सम्भावना देखिँदैन। तसर्थ सदरमुकाम नजिक सेती नदीको पानकोटमा यसै दशैंभित्र निर्माण हुने गरिकन बेली ब्रिजको व्यवस्था गरियोस् भनी सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। यसै गरी बझाङ जिल्लाको काँडा गाउँपालिका, सुर्मा गाउँपालिका र बुङ्गल नगरपालिकाको साबिक दहबड गाविसका नागरिकहरू अहिलेसम्म पनि सञ्चार सेवाबाट वञ्चित रहेका हुँदा उक्त क्षेत्रका नागरिकलाई सञ्चार सेवाको सुविधामा ल्याउने व्यवस्था गरियोस् भनी